उहाँलाई अहिले जितेर अगाडि पठाएर पछि गाली गरेर पस्ताउनु भन्दा र यो जुन नेपालमा भइरहेछ, मान्छे एक ठाउँमा काम गर्छ अर्को ठाउँमा भोट माग्ने हिँड्छ। हामी भोटरहरू चाहिँ जहाँको भोटर कार्ड छ त्यही भोट हाल्नुपर्ने, उहाँहरू चाहिँ जनता झुकाउँदै एक ठाउँमा काम गर्ने। अब गगन थापा किन यहाँ काठमाडौँ एकबाट लड्नु भएन, होइन? स्वर्णिम वाग्ले किन गोर्खाबाट लड्दैन? अब सबै नेताको यसो ख्याल गर्नुहोस्, बालेन शाह किन काठमाडौँबाट लड्दैन? कुखुरा पाल्न आउला भनेर चिन्दै नचिनेको ठाउँमा गएर म तपाईँहरूलाई माया गर्छु भन्दा चाहिँ अब अहिलेको जमानाले चाहिँ अलिकति मान्दैन जस्तो लाग्छ।
नपत्याउनुहोस् भन्न चाहनुहुन्छ तपाईँ।
हावागिरी गरेर मलाई जित्नु छैन, अलिकति धोका भए पनि चाँडै हामी त्यहाँबाट निस्क्यौँ, किनकि जुन तरिकाले उहाँहरूले चुनावमा अहिले जित्नको लागि लोकप्रिय मान्छेहरूलाई टिकट बाँड्नु भएको छ, उहाँहरू कुनै सिद्धान्तले साथ भएका मान्छे होइनन्, खालि घृणाले र रिभेन्ज मेन्टालिटीले पुरानोको सट्टा नयाँ भनेर एजेन्डामा त मान्छेले जे पनि लेख्छ। बहुमत पाएपछि हामी यो गर्छौँ ऊ गर्छौँ, कुनै पनि सरकारले बहुमत पाउनेवाला छैन, पहिला पनि थिएन, अहिले पनि हुन्न।
उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य तथा तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सांसदका उम्मेदवार मन्जिल राणाजी हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
Thank you, नमस्ते।
किन म तपाईँ चाहिँ चुनावमा लड्नुको उद्देश्य थोरै बताइदिनुहोस् न। युवा हुनुहुन्छ होइन, खासमा युवा जोस हो भनेर मात्र लड्दै हुनुहुन्छ कि अथवा केही कारण, जनताको दबाब?
युवा मात्र होइन, अलिकति एक्सपिरियन्स पनि छ। 15 वर्षदेखि तनहुँमा मैले स्कुल चलाएर बसेको छु, फ्रीमा पढाउँछु बच्चाहरूलाई, उनीहरूको अभिभावकले हाम्रो फार्ममा काम गर्नुहुन्छ।
हजुर।
टुरिज्म क्षेत्रमा पनि रुरल टुरिज्ममा काम गरि नै रहेको छु। तनहुँलाई राम्रोसँग बुझ्छु, तनहुँको माटोलाई माया गर्छु।
अघिल्ला सांसदहरूले तपाईँहरू विशेष गरी आरोप लाउनुहुन्छ, यहाँभन्दा पहिलाका सांसदहरू, पहिलाका नेताहरू, दलहरूले काम गर्न सकेन भनेर तपाईँहरू थुप्रै आरोप लाउनुहुन्छ। यदि तपाईँ सांसद बन्नुभयो भने पहिलो ठोस एउटा काम गर्नु पर्दाखेरि तनहुँ क्षेत्र नम्बर 1 मा के गर्नुहुन्छ?
तनहुँका सांसदहरू अब अहिले त राष्ट्रपति पनि भइसक्नुभयो होइन। अहिले अस्ति नैको उपचुनाव हुँदाखेरि स्वर्णिम वाग्लेजी एउटा अर्थविद भनेर तनहुँको जनताले उहाँलाई पनि मत हाले। तर तनहुँमा अहिलेसम्म पनि एउटा आइसियु भएको हस्पिटल, 24 घन्टा सेवा गर्ने हस्पिटल छैन। एउटा पब्लिक क्याम्पस जहाँ एउटा नर्सिङ वा ल ब्याचलर्समा विद्यार्थीलाई पढ्न मन लाग्ने कुराहरू राखेको छैन। रुरल टुरिज्ममा कुनै पनि फोकस छैन। हामी काठमाडौँ पोखरा चितवनको बिचमा भएर पनि यस्तो तरिकाले पोलिसिजहरू हुन्छ कि तनहुँको मान्छे चाहिँ तनहुँ छोड्नै पर्ने, गाउँ मात्रै होइन बजारका पनि, जे गरे पनि कि भरतपुर, चितवन र पोखरा पुग्नुपर्ने,
पुग्नुपर्ने। कसरी समाधान गर्नुहुन्छ त समस्या?
काठमाडौँ। अब यो पोलिसी लेभलमा हामीले र यो कुरा यदि सांसद भएन भने पनि म ट्राई गर्नेछु। यहाँ तनहुँवासीलाई धेरैलाई थाहा छ दमौलीमा भएको हाम्रो आदिकवि भानुभक्त क्याम्पसलाई कसरी सुधार्न सकिन्छ भनेर अहिले समुदायले रन गरिरहेछ र उहाँहरूले पनि ट्राई गरिरहनुपर्छ पब्लिक फन्ड्सहरू पाउनको लागि। हाम्रो ठाउँ ब्यास नगरपालिका सेती र माधी नदीको बिचमा रहेको ब्यास, जसले चाहिँ भगवद् गीता होइन उहाँले लेख्नु भएको भनेर हामी मान्छौँ, त्यसलाई एउटा शिक्षाको स्पेस बनाउन हामीले हाम्रो माया स्कुलको तर्फबाट त थुप्रो गरेको छौँ र त्यहाँ रहेका अरू स्कुलहरू जस्तै सत्यवती निर्मल जुन सरकारी स्कुल छ लोकप्रिय छन् र अरू प्राइभेट स्कुल्सहरू जुन त्यहाँका मान्छेले मन पराउँछन् उनीहरूलाई कसरी सुधार्न सकिन्छ भनेर त्यहाँ धेरै संवाद भइरहेको छ र गर्न सकिन्छ।
विशेष गरी भन्नु खोजेको शिक्षामा चाहिँ आमूल परिवर्तन ल्याउनुहुन्छ तपाईँले, आफै पनि शिक्षामा काम गरिरहेको व्यक्ति भएको कारणले हो कि अथवा के हो खास?
शिक्षामा काम गरिरहेको व्यक्ति र म शिक्षाको बारे हामी जस्तै नर्सरी एलकेजी युकेजी क्लासलाई नेपालभरि धेरै प्राथमिकता दिइँदैन। मैले धेरैचोटि भन्ने गरेको छु, फिनल्यान्डको एजुकेसन प्रणाली हामीले यसो फोकस गऱ्यौँ भने हामीले सिक्ने कुरा धेरै छ। अब शिक्षामा हामीले सडनली दुनियाँकै सबैभन्दा राम्रो विश्वविद्यालय यस्तो खोल्न अहिले त सकिँदैन होला, तर हामीले कमसेकम प्राथमिक शिक्षा early childhood education development program राम्रो बनाउन सक्यौँ भने अब आउने 5 वर्षका बच्चाहरूको शिक्षाको जग एकदम राम्रोसँग हुन्छ। नेपालमा धेरै जस्तो के हुन्छ भने सानो बच्चाहरूलाई पढाउने शिक्षकहरूको चाहिँ धेरै तालिम नभए पनि हुन्छ भन्ने जुन सोचाइ छ त्यो एकदम गलत छ र त्यो पोलिसी लेभलमा हामीले फेर्न सक्छौँ जस्तो लाग्छ।
एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ स्वर्णिम वाग्ले होइन, अर्थविद पनि हो, तर त्यहाँको स्थानीय चाहिँ उहाँ होइन र पनि उहाँले अघिल्लो पटक सांसद एकदम महत्त्वपूर्ण जनताहरूले चाहिँ आफ्नो मतदान गरेर उहाँलाई जिताउनु भएको छ। अझ पनि फेरि जनताहरूले चाहिँ स्वर्णिम वाग्ले जस्तो मान्छे त चाहिन्छ भनेर जिताउन सक्छन् नि, कसरी चाहिँ तपाईँले त्यो विषयमा चाहिँ कन्भिन्स गराउनुहुन्छ जनतालाई?
अस्ति नै उपचुनावमा स्वर्णिम वाग्ले आउनुभयो, 12 दिन अगाडि मार्केटिङ गर्नुभयो, जित्नुभयो। एक दिन तनहुँको जनताले चान्स पनि दिए। फेरि पुरानो पार्टीहरूको विकल्प पनि खोजिरहेथे, रविलाई राम्रोसँग चिनेको पनि थिएनन् वा स्वर्णिम वाग्ले को भनेर पनि खास हामीले बुझेको पनि थिएनौँ। उहाँलाई भोट हालेर जितायौँ, तर उहाँले पनि त्यस्तो सुधारका काम केही नगरेकोमा अब उहाँले पार्लियामेन्टमा सेना घटाउनुपर्छ भनेर बोलेको त देखेको छौँ, तनहुँको विकासको योजनाहरूको कुनै एउटा पोलिसी लेभलमा कुरा गरेको देखेका छैनौँ। र ठिक हो, सांसदको काम रोड बनाउने त होइन, तर एउटा सांसदले आफ्नो एरियाको उम्मेदवार भएर जितिसकेपछि कमसेकम त्यहाँको मेयरहरूलाई, वडा अध्यक्षहरूसँग अलिकति सुपरभिजन गर्ने, अलिक आउने। अब उहाँ तनहुँमा हिँड्नुभयो भने बाटै हराउनुहुन्छ होला, उहाँ यसै पनि आउनु पनि भएन, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ। तर अहिले त विकल्प छ, उज्यालो नेपाल छ, म छु। फेरि अहिले युवालाई अगाडि लाग्ने कुरा उहाँ पनि भन्नुहुन्छ। अनि त्यहीँको एउटा जनजातिको छोरा युवा जो त्यहाँ काम गरिरहेछ, जसले शिक्षा पनि बुझेको छ, उसँग उहाँ लड्न आउनु भनेको उहाँको चरित्र कस्तो छ भनेर जनताले बिस्तारै बुझ्दैछ।
अब उज्यालो नेपाल पार्टीका जो अध्यक्ष हुनुहुन्छ कुलमान घिसिङ, त्यो एकदम प्रशासनिक क्षेत्रमा काम गरेर देखाएर पनि चर्चामा आइसक्नु भएको छ। उहाँ बोल्ने भन्दा पनि काम गरेर देखाउने व्यक्ति भनेर मान्छेले चिन्छन्, जनताले चिन्छन्। तपाईँहरू कुलमान घिसिङको शैलीमा काम गर्नुहुन्छ अथवा चाहिँ पुराना राजनीतिक दलका नेताहरू जसरी गरेका छन्, तपाईँले अहिले आरोप लगाइराख्नु भएको छ, गोविन्द भट्टराई काङ्ग्रेसबाट उठिराख्नु भएको छ होइन, उहाँकै शैलीमा गर्नुहुन्छ?
I think युवाको शैलीहरू अलिकति फरक हुन्छ र कुलमान सरको कति शैलीहरू हामीले अपनाउने त छौँ नै, किनकि त्यसैले उहाँको पार्टीमा हामी हिँडिरहेछौँ। तर युवाहरूको शैली फरक नै हुन्छ। हामी अलिकति फास्टै छौँ, धेरैले भन्छ उहाँले ठ्याक्कै ठ्याक्कै बोल्नुहुन्छ, अलिकति घमण्डी छ कि क्या हो जस्तो। अब युवा युवा चाहिएको छ भनेको छ, युवा आएपछि यस्तै हुन्छ भनेर मैले सबैलाई भनिरहेको छु। अलिकति अब अहिले जमाना धेरै चेन्ज भइसक्यो, कुराहरू अर्को ठाउँ पुगिसक्यो। यति बेला हामीले युवाहरूलाई चान्स दिने हो भने, र स्पेसली नेपालमा 75% मान्छेहरू 40 वर्ष मुनिका छन्, उनीहरूलाई पनि लिड गर्न दिने, पोलिसी बनाउन दिने हो भने देशमा धेरै कुराहरू नयाँ आउन सक्छन्।
युवाहरूको को हातमा दिने हो भने रासोपा र तपाईँको उज्यालो नेपाल पार्टी केही समय 12 दिन सहकार्य पनि भयो, पार्टी एकता गर्ने कुरा पनि भयो, तर तपाईँहरू टुक्रिनु भयो, मतलब चाहिँ कुलमान घिसिङ बाहिरिए त्यहाँबाट। आरोप छ नि कुलमान घिसिङलाई चाहिँ महत्त्वकाङ्क्षी भए, पद धेरै माग्यो भन्ने, के भन्नुहुन्छ यो विषयलाई?
अब जुन पार्टीले पहिल्यै प्रधानमन्त्री यो बन्ने, पार्टी अध्यक्ष यो बन्ने भनेर कुरा गर्न आउँछ, त्यति बेलै हामीले कुरा बुझेर नगर्नु पर्थ्यो। तर देशले त्यति बेला चाहेको थियो कि नयाँ शक्तिहरू एक ठाउँमा आओस्। तर त्यो म त ह्याप्पी छु, हामीले चाँडै नै अलिकति धोका भए पनि चाँडै हामी त्यहाँबाट निस्क्यौँ, किनकि जुन तरिकाले उहाँहरूले चुनावमा अहिले जित्नको लागि लोकप्रिय मान्छेहरूलाई टिकट बाँड्नु भएको छ, उहाँहरू कुनै सिद्धान्तले साथ भएका मान्छे होइनन्, खालि घृणाले र रिभेन्ज मेन्टालिटीले पुरानोको सट्टा नयाँ भनेर। त्यो एउटा उखान छ, के भन्छ त्यो, कराईबाट उफ्रेको माछा ढुङ्ग्रोमा गएर पल्टिन्छ भने जस्तै मान्छेले विकल्प खोज्दा खोज्दा त्यतातिर गएको हो। तर हामीले उज्यालो नेपालले नयाँ विकल्प दिन सक्यौँ भने अब आउने केही वर्षमा, अहिले त सानो बिरुवा छ, ठुलो हुँदै जान्छ, फक्रिँदै जान्छ,
विकल्प बन्न सक्छ यो पुराना दलको विकल्प अथवा नयाँ भन्नेहरूकै पनि विकल्प बन्न सक्छ उज्यालो नेपाल पार्टी?
बन्नुपर्छ। पुराना दलहरू पनि सुध्रिन खोज्दैछ र यसको लागि म ह्याप्पी छु। तर उहाँहरूले सुध्रिन्छु मात्र भनेर भएन, वा महिलालाई कोटा वा युवालाई कोटा भन्ने होइन, बरु हामीले अब पुरानालाई कोटा भन्न बेला आइसकेको छ। अब गोविन्द भट्टराई फेरि हामीसँग लड्नु भनेको यसको कुनै अर्थै छैन कि। गोविन्द अङ्कल राम्रो मान्छे हुनुहुन्छ, फेरि उहाँले हेर्नुभएको छ भने I'm sorry, मैले व्यक्तिगत गर्नु खोजेको होइन, तर it's time for youth, अनि उहाँलाई पनि थाहा छ।
अब जनताले त चाहेका थिए कि नयाँहरू सब एक भयो भने पुरानाहरू विस्थापित हुन्थ्यो, अझ पुराना मान्छे भन्दा पनि पुराना सोच, पुरानो विकास गर्ने शैली, हरेक कुराहरू पुरानो चाहिँ विस्थापित हुन्थ्यो र नयाँले केही गर्थे कि देशमा विकास गर्थे कि रोजगार सिर्जना गर्थे कि विकास अरू कुराहरू पनि राम्रो ल्याउँथे कि भन्ने आशा गरेका थिए, तर तपाईँहरू रासोपासँग मिल्न सक्नु भएन सर।
जनताले अहिले पुरानो र नयाँ भन्दा पनि आफ्नो क्षेत्रमा कसले काम गरेको छ, राम्रो गरेको छ, त्यो देखेर भोट हाल्नुपर्छ। कसैको बाचा हेरेर वा कसैले प्रमिस गरेर म फलाना फलाना मन्त्री बन्छु भनेर झुक्काउन आउनेलाई जनताले राम्रोसँग बुझ्नुपर्छ। अहिले हामीले मन्त्री उठाउन लगाएको होइन, बाचा सुनेर झुकिनु हुँदैन।
अब त्यसो भए चाहिँ तनहुँका मतदाताहरूले चाहिँ मन्जिल राणालाई चाहिँ अरूभन्दा फरक कसरी मान्ने, कसरी ठान्ने?
अब तपाईँ तनहुँबाट उठेको उम्मेदवारहरूको एउटा फोटो हेर्नुहोस्, 6जनालाई सँगै राख्नुहोस्, अहिले हेरिरहनु भएको मान्छेले फेरि दोहोऱ्याएर हेर्नुहोस्, आफै बुझ्नुहुन्छ
अब तपाईँ युवा भएर मात्र मान्ने कि अथवा तपाईँका एजेन्डाहरू तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने विषय पनि त हेर्ला नि जनताले।
डेफिनेटली। तर एजेन्डा त मान्छेले अब हाम्रै स्वर्णिम वाग्लेले पनि पहिला काङ्ग्रेसको त एजेन्डा लेखेकै हुन्। एजेन्डामा त मान्छेले जे पनि लेख्छ, बहुमत पाएपछि हामी यो गर्छौँ ऊ गर्छौँ, कुनै पनि सरकारले बहुमत पाउनेवाला छैन, पहिला पनि थिएन, अहिले पनि हुन्न। यो एजेन्डामा विश्वास गर्नुभन्दा पनि कस्तो मान्छेलाई हामीले विश्वास गर्न सक्छौँ त्यस्तो मान्छेलाई भोट हाल्नुपर्छ। र अहिले अर्थविद भन्ने वा धेरै पढे लेखेको मान्छे नेपालमा धेरै छन्। यो कुनै यो एक्जाम होइन, यो थोरै एसईको रिजल्ट हो, कसले धेरै पढाएछ उसले जित्ने।
भनेपछि तपाईँले भर्खर आरोप लगाउनु भयो स्वर्णिम वाग्लेजीलाई, अब तनहुँमा गयो भने बाटै बिर्सिनुहुन्छ क्या हो, उहाँले जाँदै जानु भएन जितेपछि भन्नुभयो, तपाईँ चाहिँ कति दिनुहुन्छ समय जनतालाई?
कति दिन सक्छु, अब धेरैभन्दा धेरै दिन खोजौँला, तर यो समय मैले उहाँलाई वहीँ गएर बस्नुपर्छ वा हेर्नुपर्छ सधैँ भनेको पनि होइन। अब उहाँ पार्लियामेन्टेरियन भएपछि त सेन्टरमा बसेर पोलिसिस बनाउनुपर्छ, तर तनहुँलाई माया गर्ने मान्छे त फर्केर धेरैपल्ट त दसैँमा, तिहारमा, होलीमा, चाडपर्वमा, सरस्वती पूजामा, भनौँ न धेरै टाइममा त मान्छेले समय निकालेर त यताबाट पार्लियामेन्टबाट बिदा लिएर पनि जान सक्छ नि। आफै उपस्थित नभए पनि उसले त्यहाँको जानकारी लिइरहन्छ, त्यहाँ केही हुँदाखेरि उसको मुटुमा अलिकति चुस्सो घोच्छ, त्यहाँको मान्छेलाई केही प्रब्लम हुँदाखेरि उसले फोन गर्दाखेरि उसको टिमले फोन उठाएर उसलाई उत्तर दिन्छ। स्वर्णिमजीले अहिले जिते पनि नजिते पनि उहाँ फेरि तनहुँबाट चुनाव लड्नेवाला छैन। उहाँलाई अहिले जितेर अगाडि पठाएर पछि गाली गरेर पस्ताउनु भन्दा र यो जुन नेपालमा भइरहेछ मान्छे एक ठाउँमा काम गर्छ अर्को ठाउँमा भोट माग्ने हिँड्छ। हामी भोटरहरू चाहिँ जहाँको भोटर कार्ड छ त्यही भोट हाल्नुपर्ने, उहाँहरू चाहिँ जनता झुकाउँदै एक ठाउँमा काम गर्ने। अब गगन थापा किन यहाँ काठमाडौँ एकबाट लड्नु भएन, होइन? स्वर्णिम वाग्ले किन गोर्खाबाट लड्दैन? अब सबै नेताको यसो ख्याल गर्नुहोस्, बालेन शाह किन काठमाडौँबाट लड्दैन? त्यो हामीले त्यहाँ उत्तरहरू धेरै भेट्छौँ।
किन त्यो स्थानीय लेभलमा उहाँहरूको महत्त्व घटेर हो अथवा उहाँहरू लोकप्रियता नभएर हो?
मान्छेले राम्रो काम नगरेपछि मान्छेले भोट हालेर जिताउने छैनन्, तर सरकारको पोलिसी नै यस्तो छ कि मान्छे उम्मेदवार चाहिँ जहाँबाट पनि भोट हाल्ने। अब यो त हाम्रो खास उज्यालो नेपालको एउटा यो एजेन्डा त होइन, तर सकेसम्म मलाई लाग्छ अब आउने नयाँ पिँढीले चाहिँ जुन ठाउँमा आफूले काम गरिन्छ त्यहाँबाट उसले भोट माग्न जाँदा सुहाउँछ पनि, नत्र चाहिँ त्यहाँ गएर बेकम्फुफी कुरा गरेर पपुलर भएर अब कसैलाई गीत गाउन आउला, कसैलाई कुखुरा पाल्न आउला भनेर चिन्दै नचिनेको ठाउँमा गएर म तपाईँहरूलाई माया गर्छु भन्दा चाहिँ अब अहिलेको जमानाले चाहिँ अलिकति मान्दैन जस्तो लाग्छ।
नपत्याउनुहोस् भन्न चाहनुहुन्छ तपाईँ। जस्तो अब छ नि सर, तपाईँको भोलि तपाईँ सांसद हुनुभयो होइन, राष्ट्र उज्यालो नेपाल पार्टीले केही सिट ल्यायो भने पुराना दलहरूसँग सौदाबाजी गर्ने सम्भावना कतिको छ? आखिर पुराना दल पनि त ल्याउँछन् सिटहरू, त सौदाबाजी हुन्छ कि हुँदैन?
यसको डिसिजन हाम्रो पार्टीको अध्यक्ष, हाम्रो केन्द्रीय समिति सबैजना मिलेर लिनुपर्छ। अहिले मैले यहाँ जे पाए त्यो बोलेर मलाई थाहा हुँदैन।
तपाईँ एउटा व्यक्तिगत हिसाबले युवाहरूको आवाज राख्दाखेरि गर्न मिल्ने कि नमिल्ने, पर्छ कि पर्दैन भन्ने
अब पहिला त अब मैले अघि भनेको जस्तो पुरानोमा पनि धेरै राम्रा मान्छेहरू छन् र सुध्रिन खोज्दैछन्। हामीले अहिले नेपालभित्रै यो सिभिल वार ल्याउने जस्तो कुरा, यो पुरानो यो नयाँ, यो दल राम्रो यो नराम्रो भनेर राम्रो छैन। राम्रै मान्छेहरू मिलेर देश बनाउने हो, चाहे जुनसुकै पार्टीका होस्।
सबै राम्रा मिलेर बनाउने हो।
हजुर,
अब अन्तिममा भनिदिनुहोस्, त्यसो भए चाहिँ तनहुँ एकका जनतालाई, मतदाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँलाई कसरी सम्झिनुहोस् भन्न चाहनुहुन्छ योपालिको चुनावमा?
तनहुँ मेरो कर्मथलो हो। 15 वर्षदेखि त्यहीँ मैले कृषिमा, एजुकेसनमा, टुरिज्म सेक्टरमा काम गरिरहेको छु। तनहुँको प्रब्लम्सहरू म राम्रोसँग बुझ्छु र यो कुरा म देशको पोलिसी बन्दाखेरि यो कुरा म सधैँ विचार गर्नेछु। तनहुँको जनतालाई केही प्रब्लम हुँदाखेरि हाम्रो टिमसँग उहाँहरूलाई सम्पर्क गर्न सधैँ सजिलै रहनेछ, किनकि म त्यहाँबाट मेरो बाजेहरू नै अहिले त्यहाँ ब्यास नगरपालिकाको हाम्रो मेन हाइवेमा पुरानो भूमि सुधार घर जो त्यहाँ रहिरहेको छ, हामी पुस्तौँ पुस्तौँदेखि नै तनहुँको हो र सधैँ तनहुँकै हुन्छौँ। त्यहाँबाट मैले राम्रो गरेन भने यो मेरो मात्र होइन, मेरो हरेक सबैजनाको लागि यो एउटा हारको कुरा हुन्छ। म त्यही माटोको हो र सधैँ त्यही माया गर्नेछु र चुनाव जितेन भने पनि जुन काम मैले गरिरहेको छु त्यसलाई म कन्टिन्यू लानेछु। यदि मैले गरेको काम राम्रो लाग्छ कि लाग्दैन भनेर सोच्नुहुन्छ भने मेरा विद्यार्थीहरू उनीहरूसँग गएर एकचोटि कुरा गरे हुन्छ। उनीहरू तपाईँको घर घरमा आउँदै पनि छन् र उनीहरू र जो अरू विद्यार्थी छन् शैली फरक के छ त्यो पनि तपाईँले चाँडै बुझ्नुहुन्छ।
मतलब चाहिँ तपाईँ यदि जित्नु भएन, हार्नु नै भयो भने तपाईँले उठाएका जो एजेन्डा छन् तपाईँका घोषणापत्रमा भएका ती एजेन्डाहरू तपाईँले निरन्तर उठाइरहनुहुन्छ, त्यो समाजमा लागू गर्ने गरी तपाईँ लागिरहनुहुन्छ।
लागिरहन्छ, पुरा हुन्छ हुँदैन त्यो छुट्टै कुरा हो। भर्सक जिताएर पठाउनुहोस्, पुरा गर्नु म मेहनत गरौँला। म सानैदेखि स्कुल लेभल सेन्ट जेभियर्समा पढ्दा पनि स्कुल क्याप्टेन नै थिएँ, युडब्लुसीमा पनि लिडरसिप रोल लिन्थेँ। युएस पढ्दा होस् वा अहिले तनहुँमा एउटा टेन्ट टाँगेर गाउँमा बस्दाखेरि पनि लिडिङ गरेकै छु र गरिरहनेछु। अहिले चुनाव जित्नलाई म हावागिरी गरेर मलाई जित्नु छैन, बरु हारौँला तर आफ्नो एउटा इन्टिग्रिटीमा बसेर काम गरिरहँला।
हस् सर, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि thank you.